घनघस्याकाे उकालो काट्दा। विक्रम सम्वत 2024 पुसको अन्तिम हप्तामा म महाकाली अञ्चलमा थिएँ। मेरो जन्म मेची अञ्चलमा भएको थियो। म सुदूरपूर्वको इलामे शरीर बोकेर सुदूरपश्चिमको बैतडीबाट डडेलधुरातर्फ हिँडेको थिएँ। म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ र मेरो राष्ट्रको हरेक भागलाई म उत्तिकै स्नेहसित मुटुमा सगाल्छु। म खप्तडमा वसन्त बिताउन चाहन्छु, तुमलिङमा हिउँ खेल्न चाहन्छु र राजापुरको काँसेघारीमा झ्याउरे गाउन चाहन्छु। मलाई तिल्केनीको उकालो, घनघस्याकाे उकालो, चन्दनीको उकालोसित जति प्रेम छ उति नै प्रेम अघोरीगाड, पुवा खोला र टुकुचासित छ। सतबाँसको लेक होस् या टाम्के डाँडो होस्, अन्तु डाँडो होस् वा चन्द्रगिरी होस्, जहाँ पनि उस्तै पाराको आफ्लोपनले मेरो मुटु ढुकढुक्याउँछ। जीवनमा कति उकाला काटियो होला र कति ओह्राला झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याकाे उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने चाहिँ तपाईँतिर हेरेर खिस्सा हाँस्छ। संसारले अनेकौँ काचुली फेरिसक्यो, देशका अरू भागले हजारौँ नयाँ दृश्य देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याकाे उकालो उत्तिकै घोसे मुन्टो लगाएको लगायै छ। टाउकामा चिप्लो न चिप्लो बरफको केस फुलाएर आफ्नो अररो वृद्ध शरीरमा काला रुखहरूको जिङ्ग्रिङ्गे बुता ठड्याई यो घनघस्या गजधुम्म परेर बसेको छ। यो मान्छेसित रिसाएको छ, अघोरै रिसाएको छ, अघोरी गाड जत्तिकै रिसाएको छ अनि पोखरेली सेती जत्तिकै रिसाएको छ। सेती नजिक पृथ्वीको पेटमा भाँसिँदै जाओस्, यो चाहिँ ठडिएको ठडियै छ। यसले कहिले त टाउको झुकाउला कि भनेर मैले निरीक्षण गरिरहेँ, तर त्यस्तो लक्षण कतै भेटिएन। उल्टो यो झन झन दृढ हुँदै गइरहेको पो मैले पाएँ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लिएको थिएँ। बैतडीको शाही लेकमा अवस्थित विद्यालयमा दुई रात बसेपछि डडेलधुरा जान तमसिँदा भरिया पाइएन। 9 बजे भात खाएर हिँड्न तयार भएका हामी चारजना व्यक्ति 10:30 बजेसम्म वाल्ल परेर दुई भरियाको खोजमा यता र उता दगुर्दै नै थियौँ। चट्ट मलाई सहायक अञ्चलाधीशको सम्झना आयो। हामी दगुर्दै सहायक अञ्चलाधीशलाई भेट्न माथि बैतडी बजारतर्फ गयौँ। सहायक अञ्चलाधीश यमुनाराज पौड्यालज्यूले तत्कालै दुईजना मानिसलाई बोलाएर 17-17 रुपियाँमा पाटनसम्म भारी बोक्न मिलाइदिनु भयो। 11 बजे हामी दशरथ चन्दको शालिगलाई श्रद्धाका दुई थोपा आँसु चढाएर सतबाँसको लेकतर्फ उकालियौँ। बाटामा एउटा रमणीय ठाउँ भेटियो। देब्रेपट्टि पर्खालले घेरेको ढिस्कामा राम्रो मन्दिर थियो, जसको छानाको मर्मत हुँदै थियो। पर्खाल बाहिर फलामे साङ्लीको अग्लो पिङ थियो। त्यसमा मच्चिएर मैले उत्तर पश्चिमतिरका हिम चुचुरा देखेँ। 7-8 पसल थिए, जसका वरिपरि भेडाका बथान नुन र चामलका बोरा बोकेर उग्राइरहेका थिए। ठाउँ ठाउँमा बारी थिए, वन थिए र चरनहरू थिए। गाई चराउँदै गोठाला गोठाल्ने बिरह लाग्दा गीत कुर्लिरहेका भेटिन्थे। आउने जाने मान्छेका समूह पनि प्रशस्तै देखिन्थे। धेरै माथि पुगेपछि हिउँले ढाकेको पाखो देखियो। नेपाल हिमाली मुलुक हो तापनि धेरैजसो नेपालीले हिउँ कुल्चन पाएका हुँदैनन्। मैले 2001 सालको विशाल हिउँ वर्षा हुँदा फिक्कलमा हिउँमा खेल्न बाहेक र दार्जिलिङमा एक दुई पटक हिउँ फुसफुसाएको देखेको बाहेक हिउँको राम्रो परिचय बेलायतमा मात्र पाएको थिएँ। बेलायती हिउँभन्दा सतबाँसका लेकको हिउँ बेग्लै थियो। यो हिउँ मेरो हो, मेरो मुटुको हो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। मेरो साथी प्रेमबहादुर प्रधान र म यस हिउँमा निकै बेरसम्म खेल्यौँ। कहिले चिप्ली खेल्दै, कहिले हिउँका डल्लाले एकअर्कालाई हिर्काउँदै र कहिले हिउँका रमाइला थुप्रामा आकृति बनाउँदै र लेख्दै हामीले सतबाँसमा समयलाई जिस्कायौँ। डाँडामा पुगेर पूर्वतर्फ दृष्टिपात गरेपछि पो हामीलाई थाहा भयो, हामीले सतबाँसलाई छाडेर धेरै टाढा जानुपर्ने रहेछ। जीवन एउटा नटुङ्गिँदो यात्रा रहेछ। जतिसुकै प्यारो लागे पनि सतबाँस जस्ता रमणीय स्थानलाई छाड्नुपर्ने रहेछ। ओह्रालो झरेर तेर्सै तेर्सो बाटो हामी हिँडिरह्यौँ, हिँडिरह्यौँ। सल्लै सल्लाहको घारीको मध्य भागबाट हिँडेपछि एउटा चौतारो आइपुग्यौँ। झमक्क साँझ परिसकेकाले तल जङ्गल मुनिको टार अलिअलि मात्र देखिन्थ्यो। पहाडबाट झर्दा मधेस पुग्ने बेलाको नै दृश्य थियो त्यो। बास नपाइएला भनेर भरियाहरू र दुई साथीलाई त्यहीँ छाडी प्रधान र म ओह्रालो दगुरियो बासको व्यवस्था गर्न। फेदीमा जङ्गल सकिएपछि रमाइलो विशाल चौर आइपुग्यो। त्यसै चौरलाई पाटर भन्दा रहेछन्। फट्याकफुटुक घरहरू देखा परे।
बाटामा घरेलु विभागका एक कर्मचारीसँग भेट भयो। कास्कीतिरका ती व्यक्तिले अरूतिर बस्ने ठाउँ पाइँदैन भनेर आफ्नै डेरातिर लगे। डेरामा काठमाडौँ घर भएका दारी नै दारीले ढाकिएका स्वास्थ्य केन्द्रका कर्मचारी पनि रहेछन्। ती दुई दयालु सज्जनका पाहुना भएर हामी उनीहरूकै दाल भात खाई त्यस रात राम्ररी सुत्यौँ। भोलिपल्ट ती भरियाहरू डडेलधुरा जान मानेनन्। सहायक अञ्चलाधीशले पाटनका प्रधान पञ्चले भरिया बन्दोबस्त गर्न लगाउनु होला भनेकाले खोज्दा खोज्दा 11:30 बजेतिर मात्र प्रधान पञ्चसित भेट भयो। उनले दुईजना भरिया खोजिदिए, तर त्यतिन्जेलमा दिउँसोको 12 बजिसकेको थियो। घरेलु विभागका कर्मचारीले भोलि मात्रै जानुहोस्, आज मरे पनि डडेलधुरा पुगिँदैन भनेर जिद्दी गरे पनि हामी 12 बजे पाटनबाट हिँड्यौँ। ठिक 2 बज्दा त्यस दिन हामी तेर्सै तेर्सो हिँडेर अगौरी घाट पुगेका थियौँ। अगौरी घाटमाथि अग्लो पारेर तेर्साइएको फलेको साँघु तरेर हामी टोपी खस्ने उकालामा पाइला राख्यौँ। डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटाले मुटु ढुक्क फल्यो। त्यही थियो घनघस्याको विकट उकालो। मेरो शरीर अलिक मोटो भएकाले उकालो देख्ने बित्तिकै सातो पुत्लो उठ्छ। तेस्रो र ओह्रालो बाटोमा म निकै छिटो हिँड्न सक्छु, तर उकालो भने मेरा लागि जेम्रा जत्तिकै भयावह हुन्छ। म विवश थिएँ। मैले घनघस्या नकाटी भएको थिएन। पाटनका सहृदय व्यक्तिहरूले दिएका दुई लाक्रा उखु पहिले टेक्दै र पछि चपाउँदै हामी एकोहोरो उकालिरह्यौँ, उकालिरह्यौँ। जोगबनीदेखि धरानसम्मको अलकत्रे बाटालाई धिक्कार्दै र भातगाउँदेखि बाह्रविसेसम्मको फराकिलो कालो बाटालाई सराप्दै हामी ठस ठस खनिरह्यौँ। सिंहदरबार अगाडिको चिप्लो बाटो त्यहाँ थिएन, न त्यहाँ भैरहवाबाट बुटवल जाँदा जस्तो तेर्सो सोझो बाटो नै थियो। त्यहाँ त चुच्चे ढुङ्गाहरू पहरामा तेर्सिएका थिए, काला रुखहरूका छायामा कचपल्टिएर। पसिनाले निथ्रुक्क भिजेर हामी छजना अभागी आकाशतर्फ उचालिरह्यौँ, उचालिरह्यौँ। निल आर्मस्ट्रङलाई त्यति फिटफिटी परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीसित यथेष्ट वैज्ञानिक उपकरण उपलब्ध थिए। हामी भने पानी समेत नपाएर रोयौँ। निकै माथि पुगेपछि दुईटा पानीका कुला भेटिँदा स्वर्ग पुगेको अनुभव भयो। मरुभूमिका यात्रीले एक्कासी मरुद्यान भेटे झैँ हामी फुलेल भयौँ। त्यति हो, अरू पानी कतै भेटिएन। धेरै धेरै माथि हिउँ प्रारम्भ हुने ठाउँमा पो एउटा असाध्यै चिसो धारो रहेछ। बाटामा एक दुई ठाउँ घर भेटिए, तर तिनमा मान्छे थिएनन्। धुरामा पुग्ने बेला 3 माइल जति बाटो जमिसकेको हिउँले ढाकिएको थियो। चिसो धारामा पानी खाएपछि दुई भरिया लागे हिउँ नै हिउँको पहरातिर। म पनि तिनको पछि लागेँ। चिप्ला हिउँका ढुङ्गा खाली खुट्टाले टेक्दै रामसिंह भरिया र उनको भतिजो उकालिए। म तिनको सहनशीलता देखेर मक्ख पर्दै ठाउँ ठाउँमा चिप्लेर लड्दै तिनीहरूसित धुरातर्फ चढेँ। रामसिंह, उनको भतिजो र म टुप्पामा पुग्दा 5 बजेको थियो। अरू साथीहरूको पत्तो थिएन। पूर्वपट्टि डडेलधुरा कुहिरामा कता हो कता चन्द्रमा जस्तै टाढा भएर बिलाएको थियो। उँधोतिर कहाली लाग्दो कालो जङ्गल थियो, जसलाई छिचोरेर एउटा खोलो तर एउटा उकालो चढेपछि मात्र डडेलधुरा पुग्न सकिन्थ्यो। डर लाग्दा चितुवा र भालु लाग्ने पट्टेर जङ्गललाई सेतै ढाकेको हिउँमा खाली खुट्टाका औँलाले मान्छेको आकृति कोरेर रामसिंहले भन्यो, आज डडेलधुरा पुग्न सकिँदैन। पोखरातिर राति 12 बजेतिरसम्म पुगिहाल। पोखरा पनि पुगिँदैन। तल कतै रित्तो गोठ पाइएछ भने त्यहाँ रात काट्नुपर्छ। भतिजो चाहिँले हिउँका डल्लाले छेउैको रुखलाई हिर्काउँदै भन्यो। म चाहिँ साथीहरू हिउँमा हराए कि भनेर विचलित भएर कराएँ, प्रेमबहादुर भाइ। प्रत्युत्तरमा हावा मात्र सुइँ गर्यो। जाऊ त कसरी जाऊ, बसु त जाडाले सिद्धाइसक्यो भन्दै मेरो हिउँको घिसको थुपारे। बल्ल 5:30 बजीतिर साथीहरूले जवाब दिए तल भिरबाट, हामीले बाटो हरायौँ। हाम्रो आवाजले पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, आज डडेलधुरा त कुनै अवस्थामा पनि पुग्न सकिँदैन रे। रामसिंह पोखरासम्म पुगिहाल्छ कि भन्छ भने उसको भतिजो चाहिँ तल गोठतिर अलपत्रै सुत्ने कुरो गर्छ। त्यसैले छिटो हिँड्न नसक्ने साथी चाहिँ दुईजना भरियासित बिस्तारै आउनुहोस्, हामी तिनजना चाहिँ दगुर्दै पोखरा जान्छौँ अनि बासघाँसको व्यवस्था मिलाउँछौँ। जस्तै अवस्थामा पनि जति रात परे पनि तपाईँहरू अवश्य आइपुग्नुहोला। मेरो योजना सबैले मन परेकाले प्रेमबहादुर प्रधान, एकजना साथी र म ओह्रालो कुद्यौँ। लड्दै पछारिँदै धेरै हिँडेपछि बाटो तेर्सियो र फेरि उकालियो। अनेकौँ उकाला र ओह्रालाबाट हिँड्दा हिँड्दै अँध्यारोले झ्याप्पै छोयो। चोर डाका, भूत प्रेत र जङ्गली जनावरका आक्रमणको आशंकाले टक्क भएको छातीलाई दुई हातले थिचेर हामी तिनजना एक प्राण एक मुटु भएर दगुरिरह्यौँ। हामी यति पछारियौँ भनेर साध्य छैन, हामीलाई यति तिर्खा लाग्यो भनेर साध्य छैन। भोक, डर र बाटो बिरियो होला भन्ने आशंकाले थुरथुर हुँदै 10 बजे रातितिर एउटा डाँडामाथिको गाउँमा हामी पस्यौँ।
निकै घरमा बोलाएपछि एउटाबाट थाहा पाइयो, बाटो बिरिएको रहेनछ। अनेकौँ घरमा हामी पस्यौँ। अनेकौँ घरमा प्रयत्न गरेपछि एउटा छापाकी खड्किनी मकै भुट्न तयार भइन्। लोग्ने परदेश लागेको रहेछ। तल्लो तलामा गाई बाख्रा थिए र माथिल्ला तलामा सानसाना भन्ट्याङ भुन्ट्याङ छोराछोरी यत्रतत्र पसारिरहेका थिए। दियालाको छेसको बत्ती जस्तै बालेर ती आइमाईले अगेनामा बिट नभएको ताप्के जस्तो भाँडामा कुच्चाले चलाएर 3 घाना मकै भुटिदिन्। पैसा पहिले दिएपछि मात्र उनले मकै हाम्रा रुमालमा हालिदिन्। प्रशस्त पानी लोटाबाट खाएर त्यो अमृत जस्तै मकै खाँदै हामी पोखरातिर लाग्यौँ। खड्किनीले भनेकी थिइन्, बाटामै गाडा पडन्छ। साँच्चीकै नै गाटामा एउटा खोलो रहेछ। त्यहाँ मन ढक्क फुल्यो। खोलो वास्तवमा मसन घाट हो, किनभने मरेका मानिसलाई खोलाकै किनारमा जलाउँछन्। त्यसै हुनाले खोलो भने बित्तिकै दिउँसै पनि मेरो सातो बुलो उठ्छ भने रातिको त कुरै भएन। त्यहाँबाट केही उकालो लागेपछि नै रमाइलो डाँडो टुप्लुक्क देखा पर्यो, जसमा बाटामा दुवैतिर 15-16 ढुङ्गाले छाएका घर थिए। घर सबै बन्द थिए। एक दुई घरका बाहिरपट्टि सिकुवामा मान्छे सुतिरहेका थिए। मैले सोधेँ, पोखरा कता पर्छ? यही हो, एउटाले ओढ्ने भित्रैबाट भन्यो। दोकान सबै थुनिएका छन् नि, यहाँ कतै पनि बास पाइँदैन कि क्या हो? प्रेमबहादुर प्रधानले सोध्नुभयो। दोकानमा राति कोही बस्दैनन्। दिउँसो बेचबिखन गरेर बेलुका ती गाउँतिर आफ्ना घरमा सुत्न जान्छन्। बरु अलिक परतिर जानुहोस्, एउटा पसल त्यहीँ सुत्छ, त्यहीँ बास पाइन सक्छ। त्यस मान्छेले ओढ्ने झिकेर हामीलाई राम्ररी निहाल्दै भन्यो। हामी अघि बढ्यौँ। साँच्चै नै एउटा घरभित्र लालटिन बलिरहेको हामीले देख्यौँ। ढोका निकै घचघचाएपछि एउटा बुढाले ढोका उगारेर लालटिन उचालेर हामीलाई हेर्दै भन्यो, राति हुँदो के चाहियो? मैले घडी हेरेँ, रातिको 12 बजेको रहेछ। हामीलाई एक रातको बास चाहियो, मैले भने। यहाँ बास पाइँदैन, बुढाले ढोका ढप्क्याउन लाग्यो। त्यसरी निठुरी बन्न तपाईँ पाउनुहुन्न। हेर्नुहोस्, हामी टाढा पूर्वबाट आएका, बास नदिए पनि केही खानेकुरा भइदिनुहोस्, हामी किनेर खान्छौँ, प्रधानले भन्नुभयो। बुढासित खाने कुरो केही रहेनछ। चिउरा, मकै, चामल, आलु केही रहेनछ। ससाना सुन्तलाहरू भरिएको एक डालो रहेछ। कास्की पोखराका सुन्तला रहेछन् नि त तारा दाई, अर्का साथीले व्यङ्ग्य गर्नुभयो। हामीले दुई दुई रुपियाँका 30-30 दाना जति ती चिचिले सुन्तला खायौँ। बुढाले कति गर्दा पनि त्यहाँ बास दिन मानेनन्। उनकै घर अगाडिको चिसो सानो वाङ्गै भएको र फोहोरी कटेरो उनले देखाए। तिनीसँग 2 रुपियाँका 3 अगाला दाउरा किनेर हामी आगो ताप्दै साथीहरूलाई पर्खन लाग्यौँ। राति 2 बजे सास मात्र बाँकी राखेर भरियाहरू र साथी आइपुगे। रामसिंह र उनको भतिजो आगाको छेउमा पातलो तन्ना ओछ्याएर हामी चारबै आफ्ना सुत्ने थैलाभित्र पसी चिसो न चिसो ढुङ्गाको सिलाइन लगाएर भोलि रमाइलो डडेलधुरा पुग्ने स्वादिलो कल्पना गर्दै 2:30 बजीतिर कचपटिलो निद्रा सुत्यौँ।